हे हे, मैले चाहिँ एकैछिन यति बनाइदिएँ ल। कस्तो दामी क्या, कस्तो मिठो स्मेल पनि आउने क्या। ल दामी। यो चाहिँ आङ्कारा मेस्सीको लागि आज चाहिँ स्पेसल्ली, अस्ति चाहिँ मेरो लागि थियो, अनि आज चाहिँ मसँग स्पेसल वर्ल्ड कपको बल पनि छ ल, 2026को बल आङ्कारा मेस्सी। आज चाहिँ मैले स्पेसल्ली होइन मेस्सीले पिउने अर्जेन्टाइन हर्बल टी माटे एर्बा पिराएको छु ल। दामी। बिफ रिब सुप थुक्पा चाहिँ यस्तो भएको छ ल। अब स्याममा खाएर चल्दिने हो। Hi everyone, welcome to Samir Vlog, another new video है। भिडियो के को बारेमा छ भनेर चाहिँ तपाईहरुले हाइलाइट्स थम्बनेल्स हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज पनि म जङ्गलतिर लाग्दैछु हैन, आङ्कारा मेस्सीको जर्सी लगाएर म जङ्गलतिर लाग्दैछु ल। अहिले चाहिँ वर्ल्ड वाइड वर्ल्ड कप लागिरहेको छ, मेस्सीको फ्यानलाई वर्ल्ड कप नलाग्ने त कुरै भएन है। आज चाहिँ वेदर पनि दामी भइरहेछ क्या। खासमा चाहिँ वेदरमा चाहिँ पानी पर्ने देखाइरहेको थियो, लक्किली पानी आएन है। अनि मैले भ्लग बनाउनु पाएँ, I'm so happy है। मेस्सीको जर्सी लगाएर म चाहिँ आज मेरो भ्लग स्पटतिर लागेँ। मेरो भ्लग स्पट जाने बाटोमा चाहिँ यो व्हाइट कलरको फुल यस्तो मजा फुलिरहेको छ कि अस्ति पनि मैले यसको भिडियो बनाएको थिएँ, त्यत्तिकै हिँड्दा हिँड्दै हातैले चुडाएर बुके बनाएको थिएँ। आज चाहिँ मैले कैँची पनि लिएर आएको छु, एउटा दामी बुके बनाउनु पऱ्यो आज पनि। आज चाहिँ मसँग एकजना भाइ पनि छ यता, भाइ पनि लिएर आएको छु। मलाई एकछिन भाइले हेल्प गर्छ यहाँ क्यामेरा समाइदिन अनि फोटो खिच्न पनि। आज चाहिँ स्पेसल्ली मैले भाइलाई लिएर आएको छु। सरररररर नजरा चाहिँ यस्तो छ ल। म एउटा बुके बनाउँदैछु ल, कस्तो हुन्छ आजको चाहिँ। अस्ति चाहिँ हातैले टिपेको, हातले टिप्दा त यो मजाले आउँदैन रहेछ कि, आज चाहिँ कैँची नि लिएर आएको छु, दामी बनाइदिन्छु म। हे हे, मैले चाहिँ एकैछिन यति बनाइदिएँ ल। कस्तो दामी क्या, कस्तो मिठो स्मेल पनि आउने क्या। होस् यति नै, अब अलिकति थपिदिएको हो येलो, दामी अहिले चाहिँ छरेर क्या। आजको मेरो बुके ल यो चाहिँ। आज चाहिँ क्यामेराम्यान पनि भाइ छ नि त, त्यही भएर म चाहिँ बुके लिएर सानमा हिँड्दैछु ल। म चाहिँ अहिले मेरो भ्लग स्पटभित्र झरिसकेको छु होइन। यहाँभित्र चाहिँ यति कुल छ, यति कुल छ, दामी छ कि वेदर त्यस्तै छ है, शीतल त्यस्तै छ। अनि तल मेरो स्विमिङ पुलमा चाहिँ अलिकति पानी जम्मा भएछ, यो चाहिँ आकाशको पानी जम्मा भएको हो, यहाँ खोला चाहिँ बगेकै छैन। अलिक दिनमा चाहिँ खोला बग्छ होला, त्यसपछि बब्बालै हुन्छ है। गर्मीमा आएर यहाँ चाहिँ म झम्म पौडी खेल्छु। अब म चाहिँ होइन यसलाई दामी यसको फेद चाहिँ मुडाइदिन्छु होइन, अनि चिसो पानीमा राखिदिन्छु। यो चाहिँ भोलि पर्सिसम्म चिसो पानीमा चाहिँ कस्तो दामी हुने रहेछ क्या। मैले अस्ति लगेको त लगभग मैले 5 दिनसम्म राखेँ कि केही पनि भएन क्या। यहाँ छ पानी चाहिँ, आमा पानी धेरै बढी रहेछ। यो चिसो पानी पिउनको लागि लिएको। अब चाहिँ म यसमा हालिदिन्छु। ओके, ल ल दामी। यो चाहिँ आङ्कारा मेस्सीको लागि आज चाहिँ स्पेसल्ली, अस्ति चाहिँ मेरो लागि थियो, अनि आज चाहिँ मसँग स्पेसल वर्ल्ड कपको बल पनि छ ल, 2026को बल। यहाँ चाहिँ कस्तो छ भने यो चाहिँ क्यानाडाको भइहाल्यो है, क्यानाडाको सिम्बल भइहाल्यो यो पात, अनि यो चाहिँ मेक्सिको सिम्बल भयो, अनि त्यस पछाडि यो स्टार चाहिँ अमेरिकाको सिम्बल होला। अहिले चाहिँ तिनवटा देशमा भइरहेछ नि त, तिनवटा देशले मिलेर गरिरहेछ नि त वर्ल्ड कप। सो आङ्कारा मेस्सी। यो बल चाहिँ मेस्सीले पोस्टमा 3टा छिराइसक्यो ल। आजको यो मैले भिडियो गर्दै गर्दाखेरिमा चाहिँ अब ट्युसडे हुँदैछ अस्ट्रियासँग, अब कति कति गोल छिराउँछ हेर्न बाँकी छ। Stay tune guys. अब यो बललाई म यहीँ राखिदिन्छु। दामी। यो बुकेलाई चाहिँ कहाँ राखिदिउँ, यसलाई त स्पेस भएन त। यो पटलाई चाहिँ यहाँनिर, यो पटमा पनि मेस्सी नै छ ल गाइस। यो पटमा मेस्सी छ, यहाँ मेस्सीको 3टा स्टार छ है। अनि यो चाहिँ मेरो स्पेसल कलेक्सनहरू हो। यो थर्मसमा पनि यो पनि स्पेसल कलेक्सन हो। यो मेरो अर्जेन्टिनाबाटै मगाएको है, यो अर्जेन्टिनाबाट, यो अर्जेन्टिनाबाट है। दामी छ। ओके, अब चाहिँ म होइन मेस्सीले खाने माटे एर्बा टी बनाउँदैछु ल। अर्जेन्टाइन हर्बल टी है। मेस्सीले खाने चिया चाहिँ यो हो। यो पनि अर्जेन्टिनाबाटै मगाएको हो। पहिला पनि मैले बनाएर खाइसकेको थिएँ, अनि आज पनि म चाहिँ मेस्सीले खाने चिया खाँदैछु। यो चाहिँ यस्तो हुन्छ ल, पुरै होइन। ल यति भयो होइन। अब यसलाई चाहिँ कस्तो गर्नुपर्छ भने यसरी हल्लाउनुपर्छ है। अनि त्यसपछि एउटा यसरी कोल्टे बनाउनुपर्छ क्या। अनि यो तल्लो कुनामा चाहिँ पानी हाल्नुपर्छ। मसँग चाहिँ आज थर्मसमा अलरेडी तातो पानी छ। अब यो पानी चाहिँ तल्लो कुनामा हाल्नुपर्छ ल। तातो पानी चाहिँ तल्लो कुनामा हाल्नुपर्छ। अब भर्यो होइन। अब चाहिँ यसलाई यो बम्बिला भन्छ, यो बम्बिलाले चलाउनुपर्छ। तल अलिक खाँच्नुपर्छ है। अनि अझै फेरि तातो पानी हाल्नुपर्छ। ओके, अब चाहिँ फेरि माथिबाट अझै फेरि टप गरिदिनुपर्छ है। अब चाहिँ यो बम्बिला यहाँभित्र हाल्नुपर्छ। अब चाहिँ थोरै एकछिनपछि यो रेडी हुन्छ। अब चाहिँ यो 2-3 मिनट भइसक्यो, अब चाहिँ तान्न मिल्छ ल। दामी। यस्तो कुल फिल गरायो, दामी। मेरो कलेक्सन अङ्कारा मेस्सी पट, अङ्कारा मेस्सी थर्मस, अङ्कारा मेस्सी बल। आज चाहिँ होइन भाइ र मैले यति धेरै फोटो खिचेँ कि यति धेरै फोटो खिचेँ होइन, भाइको चाहिँ मैले त्यति धेरै खिच्दिनँ, मेरो चाहिँ भाइले यति धेरै खिचिदियो कि सायद मैले लाइफमै यति धेरै फोटो खिचेको चाहिँ आजै होला होइन। अनि भाइ चाहिँ झरिसक्यो, अहिले चाहिँ म भ्लग स्टोरमा एक्लै छु। अब चाहिँ म नुडल्स बोइल गर्छु अनि त्यसपछि रिब्सको सुप बनाउँछु होइन। आज पनि के गर्दा गर्दा होइन, फोटोसुट गर्दा, बुके बनाउँदा होइन, यहाँको 5 नै भइसक्यो। मसँग त्यति धेरै टाइम छैन। अब चाहिँ म फटाफट नुडल्स बोइल गर्छु। अब चाहिँ म यहाँ नुडल्स बोइल गर्छु। यहाँ पानी छ। ओके, यसमा हल्का ओलिभ ओइल पनि म राखिदिन्छु। पानी उम्लिसक्यो होइन। अब चाहिँ म नुडल्स हालिदिन्छु यसमा।
ला, यो प्लास्टिक चाहिँ पहिला उफ्री पस्यो। ओके, यति भयो हुन्छ। अब यसलाई पनि एकछिन ढाकिदिन्छु। अनि यहाँनिर चाहिँ होइन अस्ट्रेलियन बिफ रिब छ ल। एकछिन म यसको चाहिँ एकदम सादाभन्दा सादा सुप बनाउँछु। आज म चाहिँ भेजमा केही लिएको छैन ल। मेरो नुडल्स चाहिँ पाकिसक्यो होइन, अब म यसलाई चाहिँ यहाँ खनाइदिन्छु। ल, ओफ, ल, यो चिसो पानीले यसरी म चाहिँ यो नुडल्सलाई एकचोटि पखालिदिन्छु। ओके, अब यसमा चाहिँ होइन अलिकति ओलिभ ओइल पनि राखिदिनुपर्छ, नत्र भने फेरि टाँसिन्छ नि त। ओके, यो भयो। अब फेरि रिब बोइलको लागि म यहाँ पानी हाल्दैछु। पानी पुगेन, यहाँको पानी। भयो। अब यसमा चाहिँ होइन म ओलिभ ओइल राखिदिन्छु होइन, अनि त्यसपछि नुन राखिदिन्छु होइन, त्यसपछि यो टिमुरको छोप राखिदिएँ होइन। अनि यो चाहिँ टिमुरकै दाना हो ल, टिमुरको दाना। अनि चाहिँ हल्का यो टेस्टिङ पाउडर हो, यो चाहिँ 1%हरू मात्रै है, म एकदम कम युज गर्छु यो चाहिँ, थोरै यति। अनि चाहिँ यो रिबलाई राखिदिन्छु। ए, आगो चाहिँ बालेको छैन रहेछ। ओके, अब यो रिबलाई पनि राखिदिन्छु। यो रिबलाई है एकदमै सादा आजको चाहिँ, मैले केही लिएको छुइनँ भेजमा। ओके, अब यसलाई चाहिँ 1 घन्टा जति दामी बोइल गरेपछि दामी सुप बन्छ। अनि स्याम्म लगाएर त्यो नुडल्ससँग खाइदिने हो। यो सुप दामी बोइल हुँदैछ। अब म चाहिँ एकछिन स्विङ बेडतिर लाग्छु। उता चाहिँ रिबको सुप बन्दैछ, म चाहिँ अब एकछिन स्विङ बेडमा बसेर हल्ला गर्छु ल। मलाई चाहिँ फेरि यहाँ आएपछि हल्ला नगरी हुँदैन, चुटी चाहिँ नझर ल, फेरि फ्यात्तै भुइँमा हो नि त, फेरि ढुङ्गै ढुङ्गामा। दामी कुल फिल है, जङ्गलमा शीतल। अब अलिक दिनपछि चाहिँ होइन मजा पानी परेर यहाँ खोला आइदिएको भए चाहिँ यस्तो दामी हुन्थ्यो कि त्यो मेरो स्विमिङ पुलहरू यस्तो सरसफाइ गर्थेँ। वेदरमा पानी चाहिँ देखाइरहेको छ, तर कतिको आउँछ, आओस् एकचोटि, मैले त त्यही विस गरिरहेको छु। नसुन्ने झै गरी मेरो कुराहरू आज फेरि रिसाउँदै करके नजर नलाउन माया, साना साना कुरा नबुझी भए नि नभए झै खुसी, रिसाउँदै हात छोडी नजाउन माया, मायालु गजलु। ब्याट्री सक्यो। आहा।
अब चाहिँ रिब पनि पाकिसक्यो होला है, 1 घन्टा बेसी नै भइसक्यो। अब चाहिँ म रिब सुप हेर्छु। यता मेरो रिब सुप चाहिँ दामीसँगले भइसक्यो, रेडी भइसकेछ ल। अब चाहिँ म अघिको नुडल्ससँग बजाइदिन्छु। अब चाहिँ म सर्भ गर्छु ल। सुरुमा चाहिँ योलाई निकाल्छु, रिबलाई। आमामा चरचर। अर्को नि आइज ल, अर्को चाहिँ चुटी झरेछ, अर्को रिब चाहिँ। अनि यो नुडल्सलाई यहाँनिर राख्छु। ओके, अनि आज मेरो भेजको नाममा चाहिँ यति छ कि हरियोको नाममा चाहिँ। यो चाहिँ मैले सादा रिब सुपको थुक्पा बनाउनु खोजेको, एकदमै सादा। लसुनसम्म नै ल्याउन बिर्सेछु हो, लसुन चाहिँ ल्याउने सोच थियो, अरू भेज चाहिँ नलिएकै हो। ओके, ए बस कस्तो यो चाहिँ आधा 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 ए बस तँलाई फोटो खिच्नुपर्छ। कसरी बसेको थिइस् मासाला? ए यसरी थिएछ, यसरी थिएछ, यसरी। बिफ रिब सुप थुक्पा चाहिँ यस्तो भएको छ ल। अब स्याममा खाएर चल्दिने हो। अब चाहिँ म होइन बिफ रिब सुप थुक्पा खाइदिएको ल। ओके, वाउ, यो चाहिँ अत्रो छ के। टी-सर्टतिर छिरिन्छ भन्ने डर लागिरहेछ त। यो कलरहरू फेरि टी-सर्टतिर सेतो व्हाइटमा जाँदैन नि त।
के टाइम लाग्यो मैले यो खान। ल, दामीसँग खाइसक्यो होइन। आज पनि के गर्दा गर्दा झमक्कै रातै पऱ्यो होइन। आज झर्नुपर्छ। मैले रिप सुप थुक्पा पनि खाइसक्यो होइन। अब चाहिँ म कम्पनीतिर झर्न लागेको, पाकपुक सामानहरू पोका पारेर। को कसले अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो, thank you so much for watching. अब अर्को भिडियोमा भेटौँला। Take care, bye.